नेपाल र भारत, मित्र राष्ट्र भारतको बिचमा जसरी हाम्रो बहुआयामिक सम्बन्ध छ, त्यस्तै गरेर धेरै संयन्त्रहरू पनि छन् राजनीतिक तहमा र प्रशासनिक तहमा पनि। यो सम्बन्धका विभिन्न आयामहरूलाई अगाडि बढाउने, देखा परेका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा हाम्रा विभिन्न संयन्त्रहरू छन्। त्यो मध्येको एउटा संयन्त्र भनेको गृह मन्त्रालयमा गृह सचिव स्तरको एउटा संयन्त्र छ। सहसचिव स्तरका पनि संयन्त्र छन्। अब यहाँहरूलाई थाहा नै छ, हामीले जोइन्ट वर्किङ ग्रुप भन्ने सहसचिव लेभलको संयन्त्रको बैठक केही महिना अगाडि नेपालमै आयोजना गरेका थियौँ। पोखरामा त्यो बैठक भएको थियो र अहिले सचिव स्तरको बैठक तपाईँको अस्ति 23 र 22 र 23 तारिकमा चाहिँ नयाँ दिल्लीमा सम्पन्न भएको छ। त्यो बैठकमा खास गरेर यो जुन गृह सचिव स्तरीय समितिको कार्यक्षेत्र छ, त्यसको आधारमा तपाईँको खास गरेर यो सीमापार जुन अपराधहरू छन् त्यसको रोकथाम गर्ने, त्यसमा पनि खास गरेर यो महिला बालबालिकाको जुन ह्युमन ट्राफिकिङसँग सम्बन्धित छ, त्यसपछि गएर यो सीमापार लागु औषधको जुन अवैध ओसार पसार र त्यसले खास गरेर नेपाली समाजमा पनि यसले चाहिँ एक खालको तपाईँको समाजमा युवाहरूलाई कुलतमा लिएर जाने, त्यसपछि गएर यो अवैध कारोबार धन्दा, यसले अर्थतन्त्र होइन सम्पत्ति शुद्धिकरणसम्मका कुराहरू छन्, यसमा नेपालको पनि चासो छ। यसलाई कसरी हामी नियन्त्रण गर्ने भन्ने विषयमा त्यहाँ सघन रूपमा छलफल भएको छ। त्यसपछि गएर खास गरेर यो बोर्डरको सर्भिलेन्स गर्ने, त्यसको मोनिटरिङ गर्ने र त्यसपछि अपराधसँग सम्बन्धित सूचनाहरू समयमै आदान प्रदान गर्ने र त्यसबाट भोलि तपाईँको सम्भावित नियन्त्रणका लागि दुवै देशका सुरक्षा निकायहरूलाई सहकार्य गर्न जोड दिने भन्ने कुराहरू त्यहाँ हामीले निर्णय गरेका छौँ। त्यस्तै गरेर सीमा एरियामा विभिन्न खालका जुन अराजक गतिविधिहरू हुन सक्ने सम्भावनाहरू, केही उदाहरणहरू पनि हामीसँग अनुभवहरू पनि छन्। त्यसको आधारमा दुवैतर्फबाट हुने, चाहे एकाअर्का देशका नागरिक हुन्, चाहे हाम्रो सीमा प्रयोग गरेर नेपालबाट भारत र भारतबाट नेपालतिर प्रयोग हुने कुनै पनि गतिविधि हुन्, चाहे ती धर्मका नाममा हुन्, अरू अथवा आर्थिक क्रियाकलाप हुन्, त्यस्ता खालका अवाञ्छित क्रियाकलापहरू जुन दुवै देशको राष्ट्रिय सुरक्षा चाख एकाअर्काको विरुद्ध छन्, तिनीहरूलाई नियन्त्रण गर्नका लागि अलिकति हामीले दुवै देशले यसलाई सक्रियता बढाउने भन्ने कुरा भएको छ। त्यस्तै विपद व्यवस्थापनमा सहकार्य बढाउने, त्यसको अर्ली वार्निङ लगायत सूचना आदान प्रदान गर्ने र विपदपछिको त्यस्तो जोइन्टली हामीले सहकार्य गर्ने विषय, त्यसमा हामीले हाम्रो राष्ट्रिय विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, भारतको राष्ट्रिय विपद प्राधिकरणका बिचमा समझदारी गर्नका लागि पनि छलफलहरू अगाडि बढाउने, त्यसमा रेस्पोन्स गर्ने भन्ने कुराहरू छलफल भएर निर्णय भएको छ। त्यसपछि गएर अब खास गरेर सीमा क्षेत्रमा जति पनि अब यहाँहरूलाई थाहा छँदैछ, सीमाङ्कनसँग सम्बन्धित छुट्टै मेकानिजमहरू छन्, तर जति पनि ठाउँमा पिल्लरहरू र सीमा स्तम्भहरू छन् र जहाँ सीमाको एक हिसाबको सीमाङ्कनको कुराहरू सकिसकेको छ, त्यसलाई क्लियर गर्ने, अतिक्रमण हुन नदिने विषय पनि यो समितिको, यो सचिव स्तरीय संयन्त्रको कार्यक्षेत्रमा पर्ने नै भएको हुनाले त्यसमा छलफल भएर त्यस्ता चिजहरू दुवैतर्फबाट नियन्त्रण गर्ने भन्ने विषयमा त्यहाँ हामीले छलफल भएको छ। त्यसपछि गएर यो तपाईँहरूले सुन्नु पनि भएको छ, अब यो पारस्परिक कानुनी सहायतासँग सम्बन्धित विषयको त्यो जुन सन्धि हाम्रो समझदारी छ, त्यसको टेक्स्ट प्राविधिक तहमा त्यो पनि टुङ्गो लागेको अवस्था छ। अब त्यसलाई दुवै देशका सरकारहरूले आफ्नो कानुनी प्रक्रियाहरू पुरा गर्ने, सरकारहरूको एप्रुभल भइसकेपछि त्यो भोलि कुनै त्यसको उपयुक्त अवसरहरूमा त्यसलाई निष्कर्षमा पुर्याउने भन्ने समझदारी भएको छ। यी लगायतका विषयहरूमा त्यहाँ अस्ति 22 र 23 तारिक हामी छलफल भएर एउटा सौहार्दपूर्ण रूपमा अर्को वर्ष नेपालमा गृह सचिव स्तरको बैठक नेपालले आयोजना गर्ने समझदारीका साथ यो बैठक चाहिँ सकिएको छ। मैले यो कुराहरू साथीहरूलाई जानकारी गराएँ। अब यो बैठक भनेको के हो भने यो बाइलेटरल मेकानिजम हो, दुवै पक्षको समझदारी अनुकूल भएर मात्रै यस्ता बैठकहरू आयोजना हुन सक्छन्। अब विगतमा विभिन्न कारणहरूले अब कहिले तपाईँको अब बिचमा त कोरोना पनि आयो लगायत अरू विभिन्न कारणहरूले यो बैठक समयमा हुन सकेको थिएन। जे भए पनि अब यो बैठक समयमा भएको छ। त्यो बैठकमा हामीले यो पनि समीक्षा गरेका छौँ। नेपाल र भारत जस्तो एकदमै मित्र राष्ट्रहरूको बिचमा तोकिएका संयन्त्रहरूको बैठक यत्रो लामो समय हुन नसक्नु पनि आफैमा होइन त्यो एउटा राम्रो हाम्रो सम्बन्धका लागि त्यो राम्रो चिज होइन। त्यसो हुँदाखेरि यस्ता बैठकहरू चाहिँ नियमित रूपमा आयोजना गर्ने भन्ने पनि हाम्रो समझदारी भयो।